हाम्रो अधिवक्ताज्यू बीबी विष्ट हुनुहुन्छ, उहाँले नै जति बोल्नुहुन्छ त्यो नै आधिकारिकता हो है त।
नाम सर, मास्क अच्छा फेस देखाइदिनु होला। रोशनीजी अगाडि आइदिनु होला। रोशनीजी अगाडि आइदिनु।
सबैभन्दा पहिला तपाईँहरू जो शुभचिन्तकहरू आउनु भएको छ, तपाईँहरूले पल भनेको पूर्ण विक्रम शाहज्यूले भन्नुभएको केही कुरा तपाईँले सुन्नुभएको छ। उहाँले नितान्त नेपालको कानुनलाई सम्मान गर्दै उहाँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँलाई अहिले हामीले भर्खरै भेटेर आयौँ। उहाँको स्वास्थ्य स्थिति राम्रो छ। अब यो अनुसन्धानको सिलसिलामा रहेकोले उहाँले धेरै कुरा भन्ने कुरा भएन, तर पनि उहाँलाई नेपालको कानुनमाथि पूर्णतया विश्वास छ र आफू निर्दोष भएर सम्मानित अदालतबाट उहाँले न्याय पाउँछु भन्ने कुरामा उहाँलाई कुनै शङ्का छैन। हामीलाई, मेरो पक्षलाई अथवा पूर्ण विक्रम शाह पलजीलाई चाहिँ नेपालको न्यायालयप्रति पूर्णतया विश्वास छ। अनुसन्धान चलिरहेको कुरा छ, अनुसन्धान अधिकारीमाथि पूर्ण विश्वास छ। तपाईँहरू जति पनि शुभचिन्तकहरूले जुन बाहिरका झुट्टा कुराहरू, हल्लाहरू जुन फैलिरहेका छन्, ती हल्लाहरूमा विश्वास नगरिदिनु हुन उहाँले विनम्रतापूर्वक अनुरोध गर्नुभएको छ। साथसाथै उहाँले अहिले मैले भने नेपालको कानुनप्रति उहाँको पूर्णतया विश्वास छ र आफू निर्दोष भएको कुरामा उहाँ ढुक्क हुनुहुन्छ र अरू कुरा त अनुसन्धानले नै देखाउने हुँदाखेरि पछि आउने कुरा केही नयाँ अपडेट भयो भने तपाईँलाई हामीले भन्छौँ। तपाईँहरू कसैले पनि यो भिडभाड नगरिदिनु हुनको लागि, हो हल्ला नगरिदिनु हुनको लागि, तर तपाईँलाई निश्चित रूपमा आफ्नो प्रिय व्यक्ति होइन चाहिँ हिरासतमा रहँदाखेरि तपाईँको जतिको मन दुखेको छ त्यसमा केही कुरा आफूले व्यक्त गर्दा पनि सभ्य र शालीनतापूर्वक व्यक्त गरिदिनु हुनको लागि उहाँले व्यक्त गर्नु पर्यो तपाईँलाई लाग्यो भने पनि नितान्त सभ्य र शालीन तरिकाले मात्रै व्यक्त गरिदिनुहोस्, अन्यथा उहाँले चाहिँ पुरै निर्दोष साबित भएर बाहिर आउँछ भन्ने कुरामा उहाँलाई विश्वास छ। यति हो अहिले चाहिँ है।
ओके सर, बयानको कुरो चाहिँ के हो अलिकति भनिदिनु होला। बयान लिने कुरा थियो होइन, त्यो कुरा चाहिँ के छ, तपाईँको उपस्थितिमा भयो या स्वयं पलजी मात्र भएर चाहिँ भयो?
अब अहिले यस्तो हुन्छ, जस्तो तपाईँको अहिले अनुसन्धानकै सिलसिलामा रहेको कुराहरूलाई हामीले यही भयो भनेर अहिले तपाईँहरूलाई भन्न चाहिँ मिल्दैन।
बयान लियो कि लिएन यति भनिदिनु होला आज।
मलाई लाग्छ यसबारेमा मैले तपाईँलाई केही भन्न सक्दैन, त्यो किनकि उहाँहरूले हामीलाई जानकारी दिएको छैन। अहिले मैले उहाँलाई गएर चाहिँ उहाँको स्वास्थ्य स्थिति के कस्तो छ, त्यसपछि गएर उहाँलाई कुनै किसिमको होइन केही स्ट्रेस फिल हुने केही कुराहरू भएको छ कि भन्ने कुरालाई मात्रै हामीले ध्यान, त्यसभन्दा अरू चाहिँ अहिले।